नमस्ते, म डाक्टर नविन चापागाई। आज एउटा फरक विषय लिएर म तपाई समक्ष उपस्थित भएको छु। हाम्रो स्वास्थ्यको लागि गीत सङ्गीत कतिको आवश्यक छ? के गीत सङ्गीतले पनि हाम्रा जटिल रोगहरूलाई निको बनाउन सहयोग गर्छ त? सङ्गीत सुन्नुका फाइदाहरू के के छन् भन्ने विषयमा आज म तपाई समक्ष कुराकानी गर्नेछु। कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। लु अब भिडियो सुरुवात गरौँ। सङ्गीत भनेको ध्वनिका ताल र लयहरूको संयोजन हो, जसले व्यक्तिमा भावना, विचार र अनुभवहरूलाई उत्पन्न गर्दछ। यो एक कला हो जसले मानिसका भावनात्मक, मानसिक र सामाजिक अवस्थाहरूलाई प्रभाव पार्न सक्छ। सङ्गीत विभिन्न सुर, ताल, लय, ध्वनि र रचनात्मकताद्वारा व्यक्त गरिन्छ र यसले विभिन्न संस्कृतिहरू र समयको अनुभवहरूलाई व्यक्त गर्न सक्छ। यो न केवल एक मनोरञ्जनात्मक गतिविधि हो, यसले त मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कहिलेकाहीँ हामीलाई जीवनमा एक क्षणको शान्ति चाहिन्छ। जब समयले हामीलाई थिच्दछ, जब हामी थाक्छौँ, जब हामीलाई दुःख र पीडा हुन्छ, तब हाम्रो मनलाई सम्झाउने पनि त केही चाहिन्छ नि। हो, त्यो बेला सङ्गीत एक साथी बन्न सक्छ। आज हामी कुरा गर्नेछौँ जीवनका ती सबै अप्रत्याशित पलहरूमा हामीलाई सान्त्वना दिन सक्ने शक्तिशाली उपायको बारेमा। सङ्गीत केवल सङ्गीत मात्र होइन, यो हाम्रो भावनात्मक जीवनको एउटा हिस्सा पनि हो। जब हामी दुखी हुन्छौँ, जब हाम्रो जीवनले कठिनाइहरूको सामना गर्छ, सङ्गीतले हामीलाई साथ दिन्छ, जसको साथमा हामी एक्लो महसुस गर्दैनौँ। यसले हाम्रो दुःख र पीडालाई हल्का बनाउन मद्दत गर्दछ। सङ्गीतका बारेमा केही अचम्मका कुरा छ। यसले हामीलाई केवल भावनात्मक राहत मात्र होइन, शारीरिक राहत पनि दिन्छ। जब तपाईँ कुनै गीत सुन्नुहुन्छ, तपाईँको मस्तिष्क र शरीरमा एक अद्भुत रासायनिक प्रतिक्रिया सुरु हुन्छ। सङ्गीत सुन्दाको साथसाथै तपाईँको शरीरमा डोपामिन, सेरोटोनिन र अक्सिटोसिन जस्ता हर्मोनहरू बढ्न थाल्छन्। यो हर्मोनहरूले हाम्रो मानसिक स्वास्थ्यलाई सुधार्ने अनि हामीलाई खुसी र शान्ति दिनका लागि जिम्मेवार हुन्छन्। सङ्गीतले केवल हृदयलाई हल्का मात्र पार्दैन, यसले त हाम्रो शारीरिक स्वास्थ्यमा पनि सकारात्मक असर पुर्याउँछ। यसले हाम्रो रक्तचापलाई सामान्य राख्न, हृदय गतिलाई सन्तुलित गर्न पनि मद्दत गर्दछ। कल्पना गर्नुहोस्, तपाईँको तनावपूर्ण दिनको अन्त्यमा एक सान्त्वनादायक सुमधुर गीतले तपाईँलाई शान्ति र आराम दिन्छ। शरीरको दुखाइलाई पनि केही समय बिर्साइदिन्छ। तर सङ्गीतको शक्ति यतिमै सीमित रहँदैन। यसको गहिरो प्रभाव हाम्रो जीवनका प्रत्येक पाटोमा पर्छ। हामी जति समय शारीरिक व्यायाम गर्छौँ, हाम्रो शरीर स्वस्थ हुन्छ। त्यस्तै सङ्गीत पनि हाम्रो जीवनमा उत्तिकै आवश्यक छ। सङ्गीतसँगको मिलनले हाम्रो जीवनलाई स्वस्थ र सन्तुलित बनाउँछ। राम्रो सङ्गीतले तपाईँलाई ऊर्जावान बनाउँछ, तपाईँलाई अघि बढ्न र तीव्रता बढाउन प्रेरित गर्दछ। तपाईँको मांसपेशीहरूलाई लचिलो र बलियो बनाउनका लागि गीत सङ्गीत एक अचम्मको साथी साबित हुन सक्छ। अब म हामीलाई सङ्गीतले दिने फाइदाहरूको बारे तपाईँलाई छोटकरीमा जानकारी दिँदैछु। सङ्गीतले दिने फाइदाहरू। पहिलो फाइदा छ, सङ्गीतले मानसिक स्वास्थ्यको सुधार गर्दछ। सङ्गीतले मानसिक स्वास्थ्यमा ठुलो प्रभाव पार्छ। जब हामी गीत सुन्छौँ, मस्तिष्कमा डोपामिन जस्ता सकारात्मक रासायनिक पदार्थहरू बढ्दछन्, जसले हामीलाई खुसी, शान्ति र सन्तुष्टिको अनुभव गराउँछ। तनाव र चिन्ता कम गर्नका लागि सङ्गीत एक प्रभावकारी औजार पनि हो। त्यस्तै दोस्रो फाइदा छ, तनाव र चिन्ता कम गर्छ। सङ्गीतले हाम्रो हृदय गति र रक्तचापलाई कम गर्न मद्दत पुर्याउँछ।
जसले शरीरलाई शान्त र आरामदायक बनाउँछ। शान्त सङ्गीत खास गरी तनाव कम गर्नका लागि प्रभावकारी हुन्छ। त्यसैगरी तेस्रो फाइदा छ डिप्रेसनको उपचार। सङ्गीतले डिप्रेसनको लक्षणहरूलाई पनि कम गर्न मद्दत गर्दछ। धेरै अध्ययनहरूले देखाएका छन् कि सङ्गीत उपचार, म्युजिक थेरापी डिप्रेसन र मानसिक स्वास्थ्यको समस्यामा सहायक सिद्ध छ। त्यस्तै चौथो फाइदा छ शारीरिक स्वास्थ्यमा सुधार ल्याउँछ। सङ्गीतको प्रभाव केवल मानसिक स्वास्थ्यमा मात्र होइन, शारीरिक स्वास्थ्यमा पनि देखिन्छ। जब हामी सङ्गीत सुन्छौँ, यो हाम्रो शारीरिक स्वास्थ्यमा अनेकौं तरिकामा प्रभाव पार्न सक्छ। सङ्गीत सुन्दै हामी विभिन्न काम गर्न सक्छौँ, हामी नाच्न सक्छौँ, जसले हाम्रो सम्पूर्ण शरीरलाई नै फाइदा पुर्याउँछ। त्यसै गरी पाँचौं फाइदा रहेको छ रक्तचाप र हृदय गति पनि नियन्त्रण राख्न मद्दत पुर्याउँछ। अनुसन्धानले देखाएका छन् कि सङ्गीतले रक्तचाप र हृदय गतिको सन्तुलन राख्न मद्दत पुर्याउँछ। यसले हृदयको स्वास्थ्यमा सुधार ल्याउन सक्छ, खास गरी शान्त र सुमधुर सङ्गीतले। त्यस्तै छैटौं फाइदा छ स्मरण शक्ति र ध्यानमा सुधार। सङ्गीतले मस्तिष्कको कोशिकाहरूलाई उत्तेजित गर्दछ र त्यसका कारण ध्यान केन्द्रित गर्न र स्मरण शक्ति बढाउन पनि मद्दत पुर्याउँछ। त्यस्तै सातौं फाइदा छ दुःख र पीडामा राहत दिन्छ। सङ्गीतले शारीरिक र मानसिक पीडामा राहत दिनको लागि शक्तिशाली औजारको रूपमा काम गर्न सक्छ। यसको ध्वनि तरङ्गहरूले मस्तिष्कलाई शान्त पार्छ र पीडालाई सह्य बनाउन मद्दत पुर्याउँछ। त्यसै गरी आठौं फाइदा छ सामाजिक र भावनात्मक प्रभाव। सङ्गीतले हाम्रो सामाजिक जीवनलाई पनि सकारात्मक ढङ्गले असर पुर्याउँछ। जब हामी परिवार र साथीहरूको साथमा सङ्गीत सुन्छौँ वा नाचगान गर्न सक्छौँ, यसले हाम्रो सामाजिक सम्बन्धलाई पनि बलियो बनाउन मद्दत पुर्याउँछ। सङ्गीतले हाम्रो भावना र मनोवृत्तिमा सुधार पनि ल्याउन सक्छ। यसले हाम्रो खुसी, शान्ति र भावनात्मक स्वास्थ्यमा योगदान पुर्याउँछ, जसले समग्र जीवनको गुणस्तर सुधार्नमा पनि मद्दत गर्दछ। यसरी गीत सङ्गीत र स्वास्थ्य बीचको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा सङ्गीत एक यस्तो उपकरण हो जसले हाम्रो जीवनलाई समग्र रूपमा राम्रो बनाउन मद्दत गर्न सक्छ र यसलाई हामीले स्वास्थ्यको हिसाबले एउटा असल मित्र पनि बनाउनु पर्छ, जसले हाम्रो जीवनलाई उज्यालो बनाउन सक्दछ। बुझ्नुभयो? तपाईलाई कस्तो लाग्यो आजको यो भिडियो? तपाईलाई चाहिँ कस्तो खालको सङ्गीत सुन्न मनपर्छ? हामीलाई कमेन्टमा लेख्नुहोला। हस्त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्न नभुल्नुहोला, किनकि म सधैँ हाम्रो यो युट्युब च्यानलमा तपाईलाई जिन्दगीभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछु। हाम्रो यो च्यानलमा गएर सबै भिडियोहरू तपाईले हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर र वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया स्क्रिनमा हेरेर हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। अनि यत्रो बेरसम्म तपाईले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई मुरीमुरी धन्यवाद पनि छ। आजलाई बिदा। तपाईको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।